है। This is Blue Lake है guys, this is Blue Lake. Green Lake भन्दा दामी लाग्यो है मलाई चाहिँ। ल आमामामा कडा यार।
ल हामी चाहिँ ठ्याक्क लगाएर बाइकहरूमा सबै सामान प्याक गरिसक्यो। अहिले चाहिँ मैले रावतको सामान पनि मेरै बाइकमा राखिदिइरहेको, किनभने चाहिँ यतापट्टि चाहिँ हाम्रो अहिले हामीसँग यहाँ हिजो बसेको दाइ पनि जाँदै हुनुहुन्छ मनाङ, त्यो भएर। सो यो भयो होटेल चाहिँ है, बेस्ट है सबसे। हाम्रो दाइ यहाँ हुनुहुन्छ। ग्रिन लेक त्यही भइहाल्यो, ठ्याक्कै अगाडि ग्रिन लेक हो। बसेर मस्त ब्रेकफास्ट गरेको क्लिप तपाईँहरूले देखिसक्नु भएको होला। ठ्याक्क अपोजिटमा हेऱ्यो भनेपछि चाहिँ मजाले यो अन्नपूर्ण देखिन्छ। सो यो चाहिँ must stay place in Manang है। अब हामी यहाँबाट जान्छौँ, यहाँ एउटा झोलिले पुल छ। अब तपाईँलाई चाहिँ म डाइरेक्ट गोप्रोमा भेट्छु है त। स्टे पनि राम्रो, खाना राम्रो, एभ्रिथिङ क्या टप नच भन्छ नि, 360 प्याकेज क्या यो चाहिँ। स्पेस अनि त्यसपछि लिएर भ्यू होइन, सबै कुरा के। अनि यस्तो धेरै मान्छे पनि नहुने, अब अफ सिजन भएर पनि होला, सिजनमा आयो भने चाहिँ धेरै मान्छे नै हुन्छ। अलिकति ट्रेकर्सहरू आउँछ बेला बेलामा, अनि एकैछिन आधा घन्टा जति बस्छ फेरि तिनीहरू ब्याक टु जान्छ। हावा चाहिँ मस्त लाग्ने रहेछ है। मैले पनि त्यहाँनिर मेरो स्टिकर टालिसकेको छु है, देख्न सक्नुहुन्छ। अझ म क्लोजमा गएर देखाउँछु। यहाँको दाइ र भाउजू चाहिँ बेस्ट। मैले यहाँ दुईवटा स्टिकर टालेको छु मेरो। अब ग्रिन लेकलाई चाहिँ बाई बाई भन्नुपर्छ है त। हेलो दाइ,
Bye bye, thank you so much, bye bye Green Lake, bye bye Annapurna. माथिबाट हेरौँला। ल हामी चाहिँ अलमोस्ट सबै कुरा रेडी भइसक्यो। बाटो हेर्नु न, सिनिक भ्यू हेर्नु, अगाडि बवाल छ। सो दामी बिहान ग्रिन लेकको मस्त माथिबाट भ्यू हेरेर बसियो होइन। सो हामी बिहान चाहिँ कहाँनिर गएको भन्दाखेरि ऊ त्यो पोइन्ट देख्नु भएको छ नि, यो हो त्यहीँनिर गएको हो। अब रावत अगाडि हुन्छ। ल हामी लाग्छौँ अब है त। मजा आयो यार, एकदम मजा आयो यार, नेक्स्ट लेभल। मनाङ आउने भनेको डिसिजन चाहिँ बेस्ट डिसिजन, अनि आएर ग्रिन लेकमा बस्छु भनेको अर्को बेस्ट डिसिजन। ल हामी चाहिँ हुँदै हुँदै यो पुल कटेर जान्छौँ। सो यो चाहिँ अब यहाँबाट हामी पुल तरेर अनि पारीको बाटो हुँदै जान्छौँ। यहाँबाट दाइले भनेअनुसार चाहिँ बाइक मात्र जान्छ भन्नुभएको थियो। सो त्यो भएर चाहिँ हामी बाइक र मान्छे हिँड्नको लागि मात्र यो पुल युज हुन्छ अरे। बाटो त बाइक जाने छ होइन, त्यो भएर जान्छ जस्तो लाग्छ मलाई। ल है त, अब दाइले माथिबाट खिचिदिँदै हुनुहुन्छ, हामी चाहिँ पुल कटेर जाँदैछौँ मजाले। 360मा पनि मैले दामी तरिकाले हालेर खिचेको छु। तलको चाहिँ मर्स्याङ्दी रिभर भयो। यो एक्सपिरियन्स यार, हावा लगाइरह होला है। अब आवाज चाहिँ कस्तो लागिरहेको छ, तर बब्बालै एक्सपिरियन्स यार, बब्बाल बब्बाल भन्दा पनि बब्बालै एक्सपिरियन्स, दामी, अति दामी। ल अगाडि अब हामी यहाँबाट सिधा जान्छौँ। मजा आयो यार, मजा। सो दाइले खत्रै खिचिदिनु भयो होला, 360मा नि नेक्स्ट लेभल आयो होला। अब हामी मनाङ जान्छौँ। पहिला ब्लू लेक हुन्छ है, अब हामी डाइरेक्ट ब्लू लेक जान्छौँ। अनि ब्लू लेक गएर मजाले इन्जोय गर्छौँ। त्यसपछि हामी मनाङमा जान्छौँ। मनाङमा चाहिँ हामी डोममा अहिले खतरा ठाउँ बस्दैछौँ होइन। सो हिजो यताउति कुरा गरेर होइन, बुकिङहरू गरेर अनि त्यसपछि हामी चाहिँ त्यो ठाउँ जाँदैछौँ। त्यो नि छुट्टै एक्सपिरियन्स हुन्छ। त्यस्तोमा चाहिँ अहिलेसम्म म बसेको चाहिँ छैन। जस्तै हामी लोमान्थाङ पनि जाँदाखेरि चाहिँ लोमान्थाङमा चाहिँ कस्तो भन्दाखेरि दामी चाहिँ दामी होइन, सबै दामी, तर एउटा पोइन्टमा गएर चाहिँ वाक्कै लाग्ने क्या, त्यही देखेको छ केही छैन, उजाडवाला होइन, त्योवाला थियो। अब त्यो नराम्रो भन्न खोजेको होइन, तर त्यसमा चाहिँ एउटा पोइन्टमा गएर चाहिँ त्यो बाटो लोमान्थाङ जाने बाटोमा चाहिँ लगभग 6-7 घन्टा लाग्थ्यो। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब यहाँ चाहिँ अलिकति रुखहरू होइन योहरू भएको भएर चाहिँ त्यस्तो विरक्त नलाग्ने के।
बाटो चाहिँ उस्तै उस्तै हो, सिमिलर होइन, त्यस्तो खासै केही फरक छैन। लोमान्थाङ जाने अलिकति उकालो पर्थ्यो धेरै, हावा धेरै लाग्थ्यो, यहाँ पनि सिमिलर टु that छ। तर अहिले यता चाहिँ रुखहरू भएको भएर डाइरेक्ट हावा चाहिँ लाग्दैन अहिले यहाँ चाहिँ। अनि प्लस यस्तो ठ्याक्क रुखको बिचबाट होइन, अन्त उजाड हुने समय हो नि त। अनि हिजो माथि हिमालमा चाहिँ खतरा हिउँ परिरहेको थियो, आज पनि 12 बजीतिरबाट चाहिँ यहाँ 40% पानी देखाइरहेको छ। अब हेरौँ कतिको त्यो सत्य हुन्छ हाम्रो वेदर फोरकास्ट चाहिँ है। कस्तो पिसफुल ठाउँ क्या, मान्छे पनि धेरै छैन होला यो ठाउँमा, अनि त्यो भएर केही छैन, सुनसान हुन्छ नि। एउटा बाइक आयो भने क्या आवाज ठुलो सुनिने। गाईहरू देख्न सक्नुहुन्छ, चौरी गाई चाहिँ अहिले राम्रोसँग देखाएको छैन हामीले होइन अहिलेसम्म, तर गाईहरू चाहिँ अलिक धेरै फर भएको गाईहरू त्यस्तोहरू चाहिँ छ। हामी एपिएफको अफिस चाहिँ आइपुग्यो है। अघि मैले भनेको चाहिँ पुलिस चौकी रहेछ क्या, यो चाहिँ एपिएफको भयो। यहाँबाट अलिकति अगाडि गएर भन्दै थियो ब्लू लेक है। कस्तो यो ग्राभल गरेको ढुङ्गा बिछाएर घ्यार भइरहेछ भने दामी छ यार। एप्पल फार्म उतापट्टिको त्यो सबै एप्पल फार्म हो। दामी पुलमा आइपुग्यो अब हामी। क्या दामी यार, यो हामी आउँदा यो बनाउँदै थियो क्या हामी पहिला आउँदा, याद आयो मलाई। यो चाहिँ फुल्ली एप्पल फार्म हो यो साइडको चाहिँ, यतापट्टि यो साइडको अहिले चाहिँ फुल लगाइरहेको रहेछ। आमा अगाडि हिमाल क्या खतरा यार, होइट गोप्रोमा पनि देखिरह होला यार, यो त देखि नै पर्छ यार। यो हिमाल चाहिँ अन्नपूर्ण सेकेन्ड, यो चाहिँ अन्नपूर्ण फोर्थ, यो हिमाल चाहिँ ठ्याक्कै थाहा भएन, यो चाहिँ अन्नपूर्ण थर्ड, अनि यो सानो निर देखिरहेको चाहिँ यो चाहिँ गङ्गापूर्ण हिमाल है। अनि यतापट्टि तिलिचो पिकहरू छ। सो बाटो चाहिँ यस्तो दामी छ, यस्तो सिनिक भ्यूमा आएर यो साइडको हेर्नुभयो भने चाहिँ यो फुल्ली एप्पल फार्म हो है। यो हामी आएको बाटो यो भयो, बब्बाल बब्बालै दामी सिन। यसो साइडमा हेरेको बाटो बाइक चलाउँदै होइन, यस्तो खतरा भ्यू क्या ल, नेक्स्ट लेभल यार। हिजो हिउँ पर्थ्यो, त्यो भएर आज झन् अलिकति हिउँ बेसी बेसी देखिरहेको छ। यो मनाङ जाने बाटो चाहिँ यो भयो होइन, छिङ्दी लेक भनेर छ। ब्लू लेकलाई चाहिँ यतातिर छिङ्दी लेक भन्छ। यो चाहिँ अन्नपूर्ण थर्ड भयो, गङ्गापूर्ण भयो, अन्नपूर्ण अघि मैले भनेको सेकेन्ड र यो अन्नपूर्ण फोर्थ।
त्यो भान्सै म एउटा
बब्बा। अब यहाँबाट अलिकति अगाडि गयो भने चाहिँ यहाँ ब्लू लेक छ है। हामी ब्लू लेक जाँदै हो। हाम्रो ह्यान्डसम दाइ यता हुनुहुन्छ, अर्को ह्यान्डसम जापानिज चाहिँ त्यहाँ। यो छिन्दी लेक भनेको चाहिँ ब्लू लेक हो है। तपाईँहरू चाहिँ नझुकिनु होला, यतापट्टि देख्न सक्नुहुन्छ बबालै छ।
लोकल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ छिन्दी लेक भन्दो रहेछ। ब्लु लेक भन्यो भने चाहिँ चिन्दैन यहाँ कसैले नि, छिन्दी लेक भनेर भन्नु।
ल हामी अब यहाँबाट सिधा अगाडि जान्छौँ है।
हामी यो बाटो सिधा।
क्या दामी यार, हिमालको काखमा यार। ल ब्लू लेक पनि देखेँ मैले चाहिँ, सानो भिजिबल देखिहालेँ यार। हाइट ब्लू नै रहेछ क्या फेरि ब्लू लेक त।
कहाँबाट जाम कहाँबाट जाम भइदिएर ल। वाइट नेक्स्ट लेभल यार, नेक्स्ट लेभल यार, नेक्स्ट लेभल ल है। This is Blue Lake है guys, this is Blue Lake. Green Lake भन्दा दामी लाग्यो है मलाई चाहिँ ल। आमामामा कडा यार, कडै यार, कडै, नेक्स्ट लेभल यार, औडा दामी। के डिफाइन गरौँ यार, यस्तो हिमालको काखमा ब्लू लेक क्या, नो वर्ड्स टु डिस्क्राइब यार, नो वर्ड्स टु डिस्क्राइब क्या। राइट ल अब अलिकति सिनेमेटिकहरू म के के हुन्छ मिलाएर खिच्छु, त्यही त्यही हेर्नु है त।
है त बाइक हामीले ठ्याक्कै यहाँ पार्क गरेको छ। हिमाल देख्न सक्नुहुन्छ, हिमालको तलपट्टिको लेक देख्न सक्नुहुन्छ, यो दामी लेक, बब्बाल।
3-4 घन्टा चाहिँ यो ब्लू लेकमा बस्यो। ब्लू लेक चाहिँ मलाई डेन्जर दामी लाग्यो। अलिकति त्यो थ्री इडियटको लास्टको त्यो सिनवाला हुन्छ नि, जुन त्यो पेङ्गुइन लेक होला सायद, I guess है, ठ्याक्कै थाहा भएन, त्यो लेकको जस्तो भाइब्स छ। यस्तो मजाले सम्म ठाउँमा बिचमा। अब यो चाहिँ कस्तो भन्दाखेरि लेक चाहिँ अलिकति म्यानमेड पनि रहेछ क्या यो लेक चाहिँ। अस्ति डोजर लगाएर यो अलिकति ठुलो चाहिँ बनाएको रहेछ। ताल चाहिँ तालै हो, तर बिचमा चाहिँ तपाईँको अलिकति ठुलो बनाउनको लागि चाहिँ डोजरले अलिकति यता यता साइडको त्योहरू खिचेको रहेछ, तानेको रहेछ। अनि त्यो भएर चाहिँ लेक चाहिँ अलिकति ठुलो छ, पानी मजाको छ होइन, दामी छ। सो भ्युज चाहिँ मजाले इन्जोय गरिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब हामी मनाङ जान्छौँ, मनाङपछि गङ्गापूर्ण ताल जान्छौँ, त्यसपछि मनाङ भ्याली एक्सप्लोर गर्न छ। सो मलाई चाहिँ यो भिडियो एकदम लामो भयो जस्तो लाग्यो होइन, बिहानैदेखि खिचेको खिचेको छ नि त। अनि विथ this beautiful view होइन, सो बाइक यहाँ छँदैछ। सो यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गरिदिउँ जस्तो लाग्यो, त्यो भएर चाहिँ so see you in the next video. अब यसपछि चाहिँ म अर्को नयाँ भ्लग सुरु गर्छु, जहाँ चाहिँ मैले गङ्गापूर्ण लेक देखाउँछु होइन। सो यो ब्युटिफुल लोकेसनबाट with this view, so bye bye है, bye bye from Blue Lake. See you in the next video.